Hey, what's up guys, it's your boy Anuj here, and साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई सिकाउने छु तपाईहरुले चाहिँ आफ्नो मोबाइलको ब्याट्री ब्याकअपलाई चाहिँ कसरी इन्क्रिज गर्न सक्नुहुन्छ र आफ्नो मोबाइलको ब्याट्रीलाई चाहिँ अलि धेरै टाइमसम्म चाहिँ कसरी युज गर्न सक्नुहुन्छ भन्ने बारेमा। So without wasting any more time, let's go for it.
Whenever your heart is broken, don't ever forget you're golden. I will find a light.
So साथीहरू, तपाईहरुले चाहिँ आफ्नो मोबाइलमा चाहिँ धेरैवटा एप्लिकेसनहरू चाहिँ डाउनलोड गर्नुहुन्छ होला र त्यसलाई चाहिँ इन्स्टल गरेर चाहिँ युज गर्नुहुन्छ होला। अभियसली सबैले युज गर्छ है। र तपाईहरुले चाहिँ त्यो सबै एप्लिकेसनहरू चाहिँ युज गरिसकेपछि चाहिँ आफ्नो मोबाइलको सिम्पली रिसेन्ट बटनमा क्लिक गर्नुहुन्छ होला र क्लिक गरेर चाहिँ यसरी जुन पनि रिसेन्टली युज गर्नुभएको एप्लिकेसनहरू थियो त्यसलाई चाहिँ यसरी क्लियर गर्नुहुन्छ होला। र क्लियर गर्ने बेलामा चाहिँ तपाईहरुले चाहिँ के सोच राख्नुहुन्छ भन्दाखेरि चाहिँ यति गरिसकेपछि चाहिँ मेरो मोबाइलको ब्याट्री अलिकति पनि बस्नेछ, कन्ज्युम हुन्न, मेरो मोबाइल चाहिँ बुस्ट हुन्छ, मेरो मोबाइलको स्पिड चाहिँ बढ्छ हैन, तपाईहरुले चाहिँ आफ्नो मोबाइलको स्पेसलाई चाहिँ जोगाउँछु मैले भनेर चाहिँ त्यस्तो क्लियर गर्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईहरुको चाहिँ त्यो भुल हुन्छ, तपाईहरुको चाहिँ मूर्खता हुन्छ। किनभने त्यति गरिसकेपछि नि तपाईहरुको मोबाइलमा चाहिँ त्यो तपाईहरुले रिसेन्टली युज गर्नुभएको एप्लिकेसनहरू चाहिँ क्लियर हुन्न, किनभने तपाईहरुले त्यसलाई क्लियर गर्नुहुन्छ होला बट त्यो चाहिँ ब्याकग्राउन्डमा चाहिँ चलिरहेको हुन्छ, हामीले चाहिँ त्यसलाई देख्न सक्दैनौँ बट त्यो चाहिँ ब्याकग्राउन्डमा चलिरहेको हुन्छ। म तपाईहरुलाई प्रुफ पनि भन्न चाहन्छु। फर इक्जाम्पल तपाईहरुले चाहिँ आफ्नो मोबाइल चाहिँ चलाउनु भएको छैन, एकछिनको लागि इमेजिन गर्नुहोस् है, चलाउनु भएको छैन र एक ठाउँमा चाहिँ राख्नु भएको छ र तपाईँले राखेको बेलामा चाहिँ कुनै बेला राख्नुहुन्छ होला है, र राखेको बेलामा चाहिँ तपाईँहरूले चाहिँ एउटा कुरो नोटिस गर्नुभएको छ, बेला बेलामा चाहिँ तपाईँहरूको मोबाइलमा चाहिँ मेसेजहरू आइरहेको हुन्छ, नोटिफिकेसनहरू के, स्पेसली फेसबुक, मेसेन्जर, इन्स्टाग्राम त्यस्तै त्यस्तैको नोटिफिकेसन आएको तपाईँहरूले चाहिँ नोटिस गर्नुभएको छ होला है। त्यही नोटिफिकेसनहरू चाहिँ यो मेन प्रुफ हो है यो ब्याकग्राउन्डमा एप्लिकेसनहरू चल्छ भन्ने। किनभने त्यो नोटिफिकेसन किन आयो त, तपाईँहरूले चाहिँ अलरेडी क्लियर गरिसक्नु भएको छ, रिसेन्टली बटनमा क्लिक गरेर क्लियर गर्नुभएको छ त्यो सबै एप्लिकेसनहरूलाई, बट त्यो चाहिँ मेसेज आएको छ, किन आएको छ, किनभने त्यो चाहिँ ब्याकग्राउन्डमा चलिरहेको छ। सो आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ त्यो सबै ब्याकग्राउन्डमा चलेको एप्लिकेसनहरूले चाहिँ तपाईँहरूको मोबाइलको हाफ पर्सेन्ट कि आधा पर्सेन्ट ब्याट्री चाहिँ कन्ज्युम गरेको हुन्छ। सो तपाईँहरूले चाहिँ त्यसलाई देख्न सक्नुहुन्न बट क्लियर गरिरहनुहुन्छ है। सो आजको भिडियोमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ म आजको भिडियोमा चाहिँ एउटा रिभ्यू गर्नेछु एउटा एप्लिकेसनको जुनको नाम चाहिँ सर्ट एप। तपाईँहरूले मेरो मोबाइलको यो डिस्क्रिप्सनमा चेकआउट गर्न सक्नुहुन्छ र त्यहाँबाट चाहिँ तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ र मेरो मोबाइलको स्क्रिनमा पनि देख्न सक्नुहुन्छ एउटा सर्ट एप भन्ने एउटा एप्लिकेसन छ। यसले चाहिँ ब्याकग्राउन्डमा चलेको सबै एप्लिकेसनहरू चाहिँ डिलिट गर्छ है, डिलिट त गर्दैन, मतलब कि क्लियर गर्छ र तपाईँहरूको मोबाइलको ब्याट्रीलाई चाहिँ कन्ज्युम हुनुबाट चाहिँ बचाउँछ है। सो तपाईँहरूले चाहिँ मेरो मोबाइलको सरी मेरो डिस्क्रिप्सनमा चाहिँ भिडियोको डिस्क्रिप्सनमा चाहिँ चेकआउट गर्नु होला र मैले चाहिँ त्यहाँ लिङ्क राखिदिएको छु, तपाईँहरूले चाहिँ डाउनलोड गर्नु होला। र डाउनलोड गरिसकेपछि चाहिँ तपाईँहरूले चाहिँ सिम्पली सर्ट एपमा चाहिँ क्लिक गर्नुहोस् है। क्लिक गरिसकेपछि चाहिँ यहाँ पर्मिसन माग्नेछ, तपाईँहरूले चाहिँ सिम्पली स्लाइड गर्नुहोस् र स्लाइड गरिसकेपछि चाहिँ तपाईँहरूले यहाँ पर्मिसन माग्छ यसले चाहिँ, अनि पर्मिसन के माग्छ भन्दाखेरि चाहिँ ओपन सर्भिस भनेको छ, हामी सिम्पली त्यहाँ क्लिक गरौँ र तपाईँहरूले चाहिँ यहाँ सर्ट एप हेर्न सक्नुहुन्छ, यहाँ आएको छ, यसलाई चाहिँ अन गर्नुहोस् है र ओकेमा क्लिक गर्नुहोस् र ब्याक आउनुहोस्, ब्याक आउनु र ब्याक आएपछि हेर्न सक्नुहुन्छ कति धेरै, हेर्नुहोस् 13 एप रनिङ इन ब्याकग्राउन्ड भनेको छ। मेरो चाहिँ ब्याकग्राउन्डमा चाहिँ अहिले 13वटा एप्लिकेसन चाहिँ चलिरहेको रहेछ, हेर्न सक्नुहुन्छ। तर मेरो रिसेन्टमा क्लिक गर्दा चाहिँ हेर्न सक्नुहुन्छ एउटा मात्र चलाएको छु, बट हेर्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा चाहिँ 13वटा एप्लिकेसनहरू चाहिँ चलिरहेको रहेछ जुन चाहिँ मैले देखेको छैन है। र यसले चाहिँ मेरो 18% ब्याट्रीलाई चाहिँ कन्ज्युम गरेको छ र 1% मेरो मोबाइल डाटा जुन चाहिँ डाटा युज हुन्छ त्यसले चाहिँ कन्ज्युम गरेको छ। 18% चाहिँ हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा चलिरहेकोले चाहिँ कन्ज्युम गर्छ भने चाहिँ यो कति नेसेसरी रहेछ ब्याट्रीको। तपाईँहरूको धेरै पनि हुनसक्छ है, यदि तपाईँहरूको चाहिँ धेरै चलेको छ भने तपाईँहरूको ब्याट्री पर्सेन्ट चाहिँ धेरै कन्ज्युम गर्छ। सो तपाईँहरूले चाहिँ सिम्पली सर्ट बटनमा क्लिक गरेर चाहिँ त्यो सबै एपहरू चाहिँ क्लियर गर्न सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ कुरो म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ त्यो क्लियर गर्नुभन्दा पहिला चाहिँ यदि तपाईँहरूसँग चाहिँ सम्म चाहिँ कुनै एउटा यस्तो एप्लिकेसनहरू छ जुन चाहिँ नेसेसरी छ, जुन चाहिँ तपाईँहरूले चाहिँ ब्याकग्राउन्डबाट हटाउन चाहनुहुन्छ भने चाहिँ त्यसलाई पनि नहटाउनको लागि चाहिँ त्यसलाई सेलेक्ट गर्न सक्नुहुन्छ। सिम्पली सेलेक्ट गर्नको लागि चाहिँ माथिपट्टि तिनवटा धर्को दिएको छ, लाइन दिएको छ, त्यहाँ क्लिक गर्नुहोस् र व्हाइट लिस्टमा क्लिक गर्नु र प्लस क्लिक गर्नुहोस् र तपाईँहरूले सेलेक्ट गर्नु है। जुन पनि म फर इक्जाम्पल म इमो, फेसबुक लाइट, काइनमास्टर नेसेसरी छ नि त यिनीहरू, तपाईँहरूले नै नेसेसरी भएको चाहिँ गर्नु है र टिकमा क्लिक गर्नु र टिकमा क्लिक गरेपछि स्लाइड गर्नु यस्तो अनि ब्याक आउनुहोस्। अनि तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ मैले त्यति टिक गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ अघि चाहिँ 13% सरी 13वटा एप रनिङ भएको थियो, मैले त्यति सेलेक्ट गरेपछि चाहिँ पाँचवटा मात्र चलेको थियो, तिनीहरूले चाहिँ अलिकति पनि कन्ज्युम गरेको थियो नि त, मैले चाहिँ अहिले सेलेक्ट गरिदिएँ, सो चाहिँ अहिले कन्ज्युम गरेको छैन। र 3% चाहिँ मेरो ब्याट्री कन्ज्युम गरेको छ, अलिक थोरै नै भयो अघिको अब समथिङ कति थियो अघि नै 18% है, 18%बाट 3% चाहिँ झरिसक्यो। सो तपाईँहरूले चाहिँ यति 3% ब्याट्रीलाई पनि यो सबै क्लियर गर्न चाहनुहुन्छ भने चाहिँ सर्टमा क्लिक गर्नुहोस् र सर्टमा क्लिक गर्ने बित्तिकै तपाईँहरूको जुन पनि चलेको जुन पनि थियो तपाईँहरूको चाहिँ त्यो एप्सहरू सबै क्लियर हुन्छ र तपाईँहरूको ब्याट्रीको कन्ज्युमेसन पनि सबै कम्प्लिट हुन्छ है। तपाईँहरूले चाहिँ ब्याट्री कन्ज्युम गर्दैन ब्याकग्राउन्डमा चलेकोले चाहिँ। अनि तपाईँहरूले चाहिँ आफ्नो मोबाइलको ब्याट्रीलाई चाहिँ इन्क्रिज गर्न सक्नुहुन्छ, ब्याट्री ब्याकअपलाई चाहिँ इन्क्रिज गर्न सक्नुहुन्छ अनि आफ्नो मोबाइललाई पनि बुस्ट गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै फ्रेन्ड्स। यदि मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। होप तपाईँहरूलाई मन पऱ्यो होला। यदि मन पऱ्यो भने चाहिँ लाइक गर्नु होला है, कमेन्ट पनि गर्नुहोस्, सेयर पनि गर्नुहोस्। र तपाईँहरू चाहिँ मेरो च्यानल टेक्निकल जिसीमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नभुल्नु र सँगै आएको नोटिफिकेसन बेललाई पनि क्लिक गर्नुहोस् अझै इन्ट्रेस्टिङ भिडियोको लागि। सो यति भन्दा यो भिडियो बिदा हुन चाहन्छु। हस्त, जय नेपाल, जय टेक।